फाइनली नेपाल क्रिकेट टिमले लगातार 3 म्याचको हार सँगसँगै नेपाल क्रिकेटको भविष्य पनि स्वाहा भएको छ। अब नेपाल क्रिकेटलाई कसैले सपोर्ट गर्दैन। इभन म पनि अब नेपाल क्रिकेटलाई सपोर्ट गर्दिनँ, किनभने हामीहरूले के मङ्गोलियासँग मात्रै खेलेको हेर्ने, के कुवेतसँग मात्रै खेलेको हेर्ने, कुवेतसँग मात्रै जितेको हेर्ने? नेपालले कहिले कहिले गएर जित्ने हो? इटलीसँगसम्म हार्छ, वेस्ट इन्डिजसँग हार्छ, इङ्ल्यान्डका त कुरै छाड्थ्यौँ, कोसँग गएर जित्छ नेपालले? हाम्रो नेपालको नेसनल क्रिकेट टिमलाई काठमाडौँको एउटा टिम, भक्तपुरको एउटा टिम, कोटेश्वरको एउटा टिम गरेर गल्लीको टिमहरूसँग खेलाउनु पर्छ क्या। यिनीहरूले जित्ने भनेको त्यही हो। नभएदेखि मङ्गोलियासँग सिरिज राख्नुपर्छ र मङ्गोलिया गएर नेपाल क्रिकेट टिमले जित निकाल्छ पक्का। कुवेतसँग पनि गाह्रो पर्छ, किनभने वर्ल्ड कप क्वालिफायरमा कुवेतलाई जित्न पनि नेपाललाई गाह्रो परेको थियो क्या। यही एउटा मङ्गोलिया छ, एउटा जापान भयो, अर्को एउटा भुटान छ, त्यस्तोलाई खेलाउनु पर्छ क्या यिनीहरूलाई त। त्योभन्दा पनि राम्रो आइसिसीले एकपल्ट नेपाल क्रिकेट बोर्डलाई ब्यान गरिसकेको थियो। आइसिसीले फेरि पनि ब्यान गरोस् क्या नेपाल क्रिकेट टिमलाई, अनिखेरि यिनीहरूलाई थाहा हुन्छ के हुन्छ भनेर। पारस खड्काको टाइममा आफ्नो पैसा खर्च गरेर चाहिँ क्रिकेट खेलेर क्रिकेटलाई यहाँसम्म ल्याएका हुन् क्या पारस खड्काले। तर यिनीहरूलाई के थाहा, जसले खेलिराखेका छन् यिनीहरूलाई के थाहा क्रिकेट यहाँसम्म कसरी आयो भनेर। यिनीहरूलाई त पैसा पाएका छन्, एनपिएल भएको छ, कार जितेका छन्। वर्ल्ड कपमा गएर राम्रो पर्फर्मेन्स गरे पनि नराम्रो पर्फर्मेन्स गरे पनि यिनीहरूले पैसा पाइहाल्छन्। वर्ल्ड कपका 4वटा म्याच खेले, 4 म्याचको कमसेकम यिनीहरूलाई 60-70 लाख रुपियाँ आइहाल्छ एउटा प्लेयर बराबर। यिनीहरूलाई के चिजको कमी छ? क्यान बोर्डले सेलेरी दिएकै छ, एनपिएल त भइ नै हाल्छ भन्ने विश्वास छ नि त यिनीहरूलाई। यिनीहरूलाई के थाहा भोलि एनपिएल पनि हराउँदै जान्छ, किनभने यिनीहरूले राम्रो पर्फर्मेन्स नगरेपछि कसले हेर्छ एनपिएल? नेपाल क्रिकेटलाई कसले सपोर्ट गर्छ? सपोर्ट गरेर त पैसा पाएका हुन्। नेपाल क्रिकेट टिमले एउटा कुरा बिर्सिनु हुँदैन क्या, 2014मा T20 world cup भएपछि नेपालमा एनपिएल जस्तो लिग पहिला पनि भएको हो। वेस्ट इन्डिजका क्रिस गेल जस्तो चाहिँ प्लेयर त्यो सिजनमा खेल्न आउन लागेका थिए क्या। त्यो एनपिएल जस्तो पहिला पनि भएको, एनपिएल डुबिसकेको हो, सिद्धिसकेको हो र वर्ल्ड कप क्वालिफायर हुनको लागि नेपाल क्रिकेट टिमलाई 10 वर्ष लागेको हो। यस्तै दिन आउँछ, अब फेरि यही दिन आउँछ के। नेपाल क्रिकेट फ्यान हजारौँको उसमा चाहिँ इन्डियामा गएर सपोर्ट गरिराखेका छन् क्या। नेपाल क्रिकेट टिमको हौसला बढोस्, राम्रो पर्फर्मेन्स। नेपाल क्रिकेट मात्रै खेल, एउटा खेल मात्रै सोचेको छैन क्या नेपाल क्रिकेट फ्यानले। हामीहरूले चाहिँ एउटा क्रिकेटलाई खेल मात्रै सोचेको छैन। क्रिकेटमा चाहिँ हाम्रो गौरव छ। विदेशीले क्रिकेटको कारणले नेपालीलाई चिनेको छ, नेपाल देशलाई चिनेको छ, नेपाललाई विश्वभर चिनाएको छ नेपाल क्रिकेटले भनेर हामीहरूले सपोर्ट गर्न गएको क्या। तर नेपाल क्रिकेट टिमको यो पर्फर्मेन्स के हो? यो पर्फर्मेन्स हुन्छ कुन चाहिँ टिमसँग जित्ने हो नेपाल क्रिकेट टिमले? वेस्ट इन्डिजलाई जित्यौँ भनेर फुर्ती लगाएको यही हो। वेस्ट इन्डिजलाई युएईमा सिरिजमा हराउनु भनेको वेस्ट इन्डिजले दुईटा प्लेयर पठाएको थियो जो वर्ल्ड कप खेल्ने, स्ट्रङ टिमै पठाएको थिएन। त्यो कारणले नेपालले एउटा चान्स पाएर एउटा सिरिज जित्यो। अब हामीहरूले त जत्रो टिमलाई पनि हराउन सक्ने, हामीहरूले त टेस्ट नेसनलाई हरायौँ भनेर नेपाल क्रिकेट टिम मक्ख थियो, गएर इटलीसँग हारिराखेको छ वर्ल्ड कपमा। पर्फर्मेन्स भनेको त वर्ल्ड कपमा गर्नु पर्यो त। नेपाल क्रिकेट टिमको भविष्य छैन, 100% नेपाल क्रिकेट टिमको भविष्य छैन। यिनीहरूले जो प्लेयर खेलिराखेका छन् यिनीहरूले नेपाल क्रिकेटलाई अघि बढ्नै दिँदैनन्। बरु अन्डर 16को टिमलाई ल्याएर चाहिँ वर्ल्ड कप खेलाएको भए हुन्थ्यो क्या। अन्डर 16को आएर पनि यही पर्फर्मेन्स गर्थ्यो, सबै म्याच त हार्थ्यो बढीमा बढी, यहाँभन्दा बढी के गर्न सक्थ्यो? बरु यिनीहरूले खाने पैसा हाम्रो अन्डर 16कोले त खान्थ्यो। काम छैन नेपाल क्रिकेटको, काम छैन। नेपाल क्रिकेटमा कुनै भविष्य छैन। नेपाल क्रिकेटले कहिले पनि वर्ल्ड कपमा गएर ट्रफी जित्नेका त कुरा छोड्ने, वर्ल्ड कपमा गएर एउटा कमजोर टिमसँग त जितोस्। अब एउटा स्कटल्यान्डसँग म्याच बाँकेको छ, बाँकी छ, त्यो पनि नेपालले हार्ने नै हो क्या। स्कटल्यान्डसँग पनि नेपालले हारेर चाहिँ 4मा 4 हारेर नेपाल फर्किने हो हाम्रो नेपालको प्लेयरहरू। भोलि अब फेरि म्याच खेल्न जान्छ मङ्गोलियासँग, हामीले सपोर्ट गरिहाल्छौँ। नेपाल क्रिकेट बोर्डलाई मेरो एउटा अनुरोध छ, त्यही नेपाल क्रिकेट बोर्डले चाहिँ मङ्गोलियासँग एउटा सिरिज गराओस् क्या। यिनीहरूले कहीँ गएर पनि जित्न सक्दैनन्। अब वेस्ट इन्डिज, इन्डिया, यिनीहरूले हिजोसम्म भनेको होइन, इन्डियाले हामीलाई गल्लीको टिम दियो, हामीहरूलाई ए टिम पनि दिएन, श्रीलङ्काले मेन टिम दिएन, ए टिम दियो। अरे श्रीलङ्काको ए टिमसँग त हारेर आइरहेका छौ तिमीहरू, इन्डियाको गल्लीको टिमसँग हारिराखेका छौ, तिमीहरूलाई कसले दिन्छ ए टिम? त्यही भएर तिमीहरूले राम्रो पर्फर्मेन्स गर्न सक्दैनौ। तिमीहरूलाई कसले दिन्छ ए टिम? ए टिम त होइन, तिमीहरूलाई गल्लीको टिमसँग हारिराखेका छौ त कसले दिन्छ? नेपाल क्रिकेट टिमको एकदमै खराब पर्फर्मेन्स। यो पर्फर्मेन्सले नेपाल क्रिकेट टिम कहिले अगाडि पनि बढ्न सक्दैन। हामी आफै हेरौँ न, 2014मा दुईटा म्याच जितेको थियो क्या, 2024मा एउटा पनि म्याच जितेन, हामीले सपोर्टै गऱ्यौँ। अब 2026मा पनि एउटा पनि म्याच जितेन, हामीले सपोर्टै गर्छौँ। नेपाल क्रिकेट टिमले पैसा कमाएकै छ, उनीहरूलाई के प्रब्लम हो त? मङ्गोलियासँग म्याच भए पनि हामीहरू क्राउड गएकै छौँ त नेपाल क्रिकेट टिमले किन जित्छ? अनि नेपाल क्रिकेट बोर्डले एउटा एग्रिमेन्ट गरेको छ कुवेतसँग साथीहरू। अब नेपालको चाहिँ चाँडै नै कुवेतसँग सिरिजहरू म्याचहरू हुँदैछ, अब त्यही हेरेर चित्त बुझाउने हो। अब कुवेतसँग म्याच हेर्ने हो क्या हामीहरूले। अब नेपाल क्रिकेट टिमले गर्ने नि त्यो कुवेतसँग, मङ्गोलियासँग, कतारसँग, अब युएईसँग पनि, अब युएईले पनि नेपालसँग खेल्दैन है, त्यही कुवेतले खेल्ने हो। अनिखेरि अब मङ्गोलिया सङ्गोलिया यिनीहरूसँग खेल्ने हो क्या।